बच्चा जन्मायो, चाहिँ जसले पालन पोषण गर्नुपर्ने हो, हुर्काउनु पर्ने हो, उसैले नै आफ्नो बच्चालाई योजनाबद्ध रूपमा एकदम विभत्स तरिकाबाट हत्या गर्छ भने यो देशमा, यो संसारमा अब कसको विश्वास गर्ने भन्ने कुराले हामीलाई एकदमै छोइराख्यो। र यो कारणले गर्दाखेरि हामी एकदमै यो विषयमा हामी एकदम दुखित छौँ र यो घटना चाहिँ एकदमै घृणित चाहिँ घटना हो र यसको विषयमा नेपाल प्रहरीले एक्सन पनि लिइसकेको छ र अनुसन्धान सुरु गरिसकेको छ। यो बुढी के अरे डडेलधुराको आलिताल गाउँपालिका 8 नम्बर वडाको घटना रहेछ। भरत बोहरा भन्ने जुन बालकलाई आफ्नै बाबु गजेन्द्र बोहराले चाहिँ यदि तैँले यो बच्चालाई चाहिँ मारिनस् भने, म फर्किँदा तैँले मारिनस् भने तँलाई नै मार्छु भनेर श्रीमतीलाई समेत धम्काएको र श्रीमतीले पनि श्रीमानको कुरा सुनेर यसरी मारेको भन्ने छ। एउटा मानवीय संवेदना नै हरायो र यो आपराधिक कार्यको चाहिँ यो एकदमै चाहिँ चरम रूप हो र यो कलियुगको एउटा सिम्टम पनि, जुन हामी कलियुग भनिरहेको छौँ त्यसको एउटा सिम्टम जस्तो एउटा मानवीयता भन्ने कुरै यसमा केही पनि रहेन। यो एकदमै दर्दनाक विषय रह्यो।
जस्तो यो घटनाले चाहिँ के पाठ पढाउँछ हामी नेपाली जनतालाई खास भन्नु पर्दाखेरि?
यो घटनाले चाहिँ हामी एकदम समाजमा मिलेर बसेको, हामी सबै सामाजिक सद्भावदेखि लिएर सबै कुरामा हामी फरक फरक जात जाति, फरक धर्म, बहुभाषा, बहुसंस्कृति सबैको सद्भाव, सामाजिक सद्भावसहित बसेको हाम्रो समाजलाई चाहिँ यसले हाम्रो समाजको चाहिँ हुन्छ नि सबै कुरा खलबलायो भनौँ न। यसले चाहिँ हाम्रो समाजको चाहिँ हरेक कुरालाई यसले चाहिँ गिज्जाइरहेको छ। जो तिमीहरू चाहिँ सामाजिक सद्भाव भन्छौ, तिमीहरूको जुन मानवीय सभ्यताको कुरा गर्छौ, तिमीहरू दुनियाँलाई सभ्यता सिकाउने भन्छौ र तिमीहरू नेपालको सबभन्दा पुरानो सभ्यता नेपाली सभ्यता हो भनेर विश्वमा तिमीहरू ठुलो कुरा गर्छौ, तर आज नेपालको तिमीहरूकै देशमा, तिमीहरूकै गाउँमा, आज डडेलधुरामा एउटा गाउँमा चाहिँ यसरी दर्दनाक किसिमबाट आफ्नै बच्चाको 8 वर्षीय नाबालक बच्चालाई, एउटा अबोध बालकलाई चाहिँ आफ्नै परिवार अभिभावकले चाहिँ आफ्नै बाबुआमाले चाहिँ यसरी कुटी कुटी चरम यातना दिई दिई मार्छ भने तिमीहरूको शान्ति सुरक्षा के छ, तिमीहरूको चाहिँ मानवीय सभ्यता के छ, तिमीहरूको चाहिँ मानवीय संवेदना के छ भन्ने कुरा चाहिँ विश्व मानवाधिकार जगतमा नेपालीहरू र नेपाली समाज लज्जित हुनुपर्ने विषय चाहिँ बनेको छ।
यो विषयलाई हेर्दाखेरि नि दीपक सर, अब अरू पनि घरमा बालबच्चाहरू सुरक्षित छैनन् है भनेर अलिकति पाठ पढाएको हो कि जस्तो हामीले महसुस गऱ्यौँ। यहाँले चाहिँ कसरी महसुस गर्नुभएको छ यसलाई?
पक्कै पनि हामी बालबालिका अधिकार कर्मी पनि भएको नाताले, वैदेशिक रोजगार उद्धार नेपाल चाहिँ बालबालिका अधिकार कर्मी पनि भएको नाताले हामी के भन्न चाहन्छौँ र हामीले के स्पष्ट कुरा देख्यौँ भने हामी प्रत्येक घरमा बालबच्चाहरू छन्, प्रत्येक समाजमा छोराछोरीहरू छन्। यो चाहिँ हरेक अपराधको चाहिँ एउटा कारण हुन्छ, हरेक अपराधको चाहिँ सुरुवाती कारण विविध चाहिँ त्यसको परिस्थिति हुन्छ, बाध्यता हुन्छ, त्यसका विविध चाहिँ पृष्ठभूमि हुन्छ। तर यो अपराधको के देखिन्छ भने बाध्यता पनि होइन, कतिपय अपराध चाहिँ बाध्यताले चाहिँ आमाले चाहिँ बच्चासहित सुसाइड गर्ने विभिन्न घटनाक्रमहरू हुन्छ। तर यसमा कुनै पनि खालको बाध्यता छैन। यसमा आपराधिक मानसिकताभन्दा अरू कुनै पनि कुराले काम गरेको छैन। अपराधीको चाहिँ जात हुँदैन, अपराधीको धर्म हुँदैन, अपराधीको नाता हुँदैन भन्छन्। त्यस्तै यसमा सबै खाले चाहिँ आपराधिक मानसिकताको पनि यो चाहिँ उच्च श्रेणी रहेको छ र सबै खाले मानवीय संवेदना, सबै खाले भावनात्मक ऊहरूको चाहिँ यसो पुरै कुल्चिने काम भएको छ। र यो घटनाले हामीलाई के बनाइरहेको छ भने एउटा चाहिँ यो हामी हाम्रै आफ्नै प्रत्येक घरमा यसरी चाहिँ आफ्नै अभिभावक राक्षस जस्तो रूप पनि हुन्छ र भन्ने कुरा चाहिँ सोच्न बाध्य भएको छ। र प्रत्येक घर घरमा चाहिँ बालबालिका सुरक्षित छन् कि छैनन् भनेर चाहिँ सोच्नुपर्ने र हामी एकचोटि झसङ्ग निन्द्राबाट बिउजिनु पर्ने, नातागोता त हो नि, आफ्नै मान्छे त हो नि भनेर बालबच्चाको जुन चाहिँ नैसर्गिक अधिकार छ, एउटा चाहिँ पालन पोषण हुन पाउने, एउटा स्वतन्त्र वातावरणमा खेल्न पाउने, स्वतन्त्र समाजमा चाहिँ हुर्किन पाउने, त्यो समाजको सबै संस्कृति, सभ्यता, संस्कार सबै कुरा हेरेर चाहिँ हुर्कन पाउने अधिकार छ। त्यो अधिकारलाई यसरी चाहिँ एउटा अपराधीले, एउटा आपराधिक गृहले, एउटा परिवारको नाममा यो आपराधिक गृह हो, यो आपराधिक गृहले यस्तो निर्मम तरिकाबाट चाहिँ निमोट्छ एउटा बालकको चाहिँ मन्टु निमोट्छ, एउटा बालकलाई यसरी मार्छ भने यो त एकदमै सोच्न नसक्ने अकल्पनीय घटना भयो। यसले हामीलाई एकदम
त्यो पनि दसैँ जस्तो महान चाडको अगाडि होइन, दसैँ आउँदै गर्दाखेरि हत्या भयो।
हो एकदम दसैँ जस्तो महान चाडको अगाडि अर्को यो मान्छेमा अनि अरू कुनै आवेगमा यो घटना भएको हो कि भन्ने हो भने विदेशमा ऊ चाहिँ भारतमा रोजगारीको क्रममा रहेको ठाउँबाट उसले आफ्नो श्रीमतीलाई फोन गरेर धम्काएको छ भनेपछि यो पुरै योजनाबद्ध भयो कि यो त पुरै योजनाबद्ध तरिकाले चाहिँ
होइन, समाचारहरूमा जुन हामीले प्रकाशित भएको समाचारमा हामीले हेऱ्यौँ त्यो योजनाबद्ध नै भनिएको छ यसमा।
हो। त्यही त एकदमै योजना बनाई बनाई उनीहरूलाई कुनै किसिमको बाध्यता पनि छैन। अब आफ्नै आमा कलमती भन्ने र जानकी भन्ने सौदानी आमाले पटक पटक कुटपिट गरेको छ र चाहिँ आफ्नो दुईटा श्रीमती छ र बच्चाको जो आमा हो उसैलाई चाहिँ फोन गरेर यदि तैँले यो बच्चालाई चाहिँ मारिनस् भने, यो बच्चाको हत्या गरिनस् भने भनेर चाहिँ जुन खालको थ्रेट दिएको भन्ने छ, जुन थ्रेट गरेको भन्ने छ, यो हेर्दा चाहिँ के हुन्छ भने यो एकदमै योजनाबद्ध पनि भयो। अनि अर्को चाहिँ यो एउटा परिवारको नाममा यो आपराधिक गिरोह भयो के, यो बाबुआमाको नाममा यो आपराधिक गिरोह भयो। आपराधिक गिरोहको चाहिँ कुनै त्यसको चाहिँ भावना हुँदैन, त्यसको कुनै जात हुँदैन, त्यसको कुनै चाहिँ त्यो मानवीय संवेदना भन्ने अपराधीमा हुँदैन। तर अपराधको पनि अपराध कर्महरू यो चाहिँ धेरै अपराधहरू छ। अपराधहरूको सन्दर्भमा विश्वभरिमा चाहिँ यो एकदमै तपाईँको चाहिँ विभत्स हत्या भन्छ कि यसलाई नृशंस हत्या हो। र यो चाहिँ हत्याको पनि एउटा यति ठुलो रूप हो, यो नेपालमा हुने एकदमै ठुलो हत्याहरूको चाहिँ श्रृङ्खलाको एउटा
जुन त्यो अलिकति मैले जोडेँ तपाईँसँग होइन, जुन त्यो बच्चालाई हत्या गरियो र हत्या गरेर जमिनमा गाड्न लागेको अवस्थामा प्रहरीले फेला पार्यो होइन, यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँले चाहिँ त्यो हत्यालाई चाहिँ लुकाउनको लागि बच्चा अन the spot यति छिटोभन्दा छिटो हत्या गर्ने बित्तिकै गाड्न लागेको हो जस्तो लाग्छ या के छ यसमा तपाईँको विचार सुनाउनु?
हो
यसमा
यस्तो छ। यो चाहिँ अपराधीहरूले सकेसम्म आफ्नो प्रमाण चाहिँ जति सक्दो छिटो लुकाउने, प्रमाण नष्ट गर्ने र त्यसो हुँदा अनुसन्धानमा नभेटियोस् भन्ने गर्ने कुरा चाहिँ यो अरू घटनामा पनि त्यस्तो देखिन्छ।
लुकाउन खोजेको। ओके,
तर एकदमै अचम्मै लाग्दो, सोच्नै नसक्ने, कुनै एङ्गलबाट पनि आफ्नै बाउले मार्यो, आफ्नै आमाले मार्यो भनेर भन्नै नसक्ने अवस्थामा चाहिँ के हो भने अब उनीहरूले मारिसकेपछि चाहिँ अब उनीहरू चाहिँ अब भोलि समात्ला पुलिसले दायाँ बायाँ होला भन्ने डर भइसकेपछि उनीहरूले खाल्टो खनेर गाड्यो। तैपनि अब नेपाल प्रहरीले जसरी चाहिँ अनुसन्धान गर्यो, जसरी घटना घटिसकेपछि एउटा दसैँको मुखमा एउटा प्रेसरसहित एउटा एकदम प्रेसर हुन्छ, सुरक्षाको थ्रेट हुन्छ नेपाल प्रहरीलाई, त्यस्तो अवस्थामा चाहिँ नेपाल प्रहरीले एकदम सफलतापूर्वक अनुसन्धान गर्यो। अब बच्चा मरिसक्यो, बच्चाको हत्या भइसक्यो, आफ्नै गार्जेनले चाहिँ बच्चालाई चाहिँ तडपै तडपै मारिसक्यो र पनि नेपाल प्रहरीले उक्त हत्यारालाई समात्नको निम्ति सफल भएको छ। र जसरी उनीहरूले खाल्टो खनेर गाडे, यो अपराधबाट उन्मुक्ति पाउने उनीहरूको उपाय नै हो। उनीहरूले अब अपराधबाट उन्मुक्ति पाउने उपायसम्म सोचेका छन् भने यी चाहिँ कुनै मानसिक रोगी अथवा कुनै आवेगमा अथवा कुनै बाध्यता, कुनै त्यस्तो देखिन्न। यो चाहिँ टोटल्ली एउटा आपराधिक मानसिकताको पराकाष्ठ हो र यो अब यस्ता किसिमका अपराधीलाई चाहिँ वास्तवमा नेपालमा फाँसी हुनुपर्ने भनेको चाहिँ यस्तो अपराधीलाई जसले यो किसिमको अपराध गर्छ
जस्तो यो हत्या जुन उहाँले भन्नुभएको रहेछ होइन, जुन हत्या आरोपित जुन बुबा हुनुहुन्छ, हत्याको अभियोगमा उहाँलाई आरोपमा चाहिँ पक्राउ पनि परिसकेको अवस्था छ र श्रीमतीलाई उहाँले चाहिँ किन हत्या गर भनेर चाहिँ यसरी आदेश दिनुभएको रहेछ, खास यसमा के लाग्छ तपाईँलाई चाहिँ?
हो। अब हाम्रो नेपाल प्रहरी विश्वमै अनुसन्धानमा एक नम्बरमा रहेको हाम्रो नेपाल प्रहरी सङ्गठनले आफ्नो दायित्व र जिम्मेवारीलाई एकदम कुशलतापूर्वक एकदम संवेदनशील ढङ्गबाट पुरा गर्दै अनुसन्धान कार्य अगाडि बढिरहेछ। हामीले अहिले भनेको अनुमान मात्रै गर्ने हो।
हो,
अब उहाँहरूले अनुसन्धान अधिकृतले कुन खालको चाहिँ ऊ निष्कर्ष निकाल्नुहुन्छ, प्रतिवेदन बनाउनुहुन्छ, त्यसको आधारमा हामीले थप कुराकानी गर्ने हो। तर यो चाहिँ के देखिन्छ भने अब श्रीमान श्रीमतीको बिचको झगडाको कुनै विषय इस्युको बिचमा चाहिँ श्रीमानले श्रीमतीलाई टर्चर गरिरहेको र अब चाहिँ श्रीमानले अब श्रीमतीलाई चाहिँ टर्चर गर्ने एउटा हुन्छ नि अब माध्यम अथवा बहानाको रूपमा बच्चा चाहिँ एउटा बलिको बोका भएको जस्तो कतिपय अवस्थामा त्यस्तै देखिन्छ। श्रीमानले श्रीमतीलाई हिंसा गर्ने, एकदम कुटपिट गर्ने, अनि त्यसपछि चाहिँ त्यही बिचमा चाहिँ बालबच्चा पर्ने त्यस्तो पनि कैयौँ विश्व बालबालिका सङ्गठन
साँडेको जुधै बादशाहको मिचाइ भन्नु खोज्नु।
विश्व बालबालिका सङ्गठनहरूले पनि त्यो चाहिँ कुराहरू निकालिरहेछ। मानवाधिकार सङ्गठनहरूले पनि त्यो विषयहरू अनुसन्धान गर्दा देखिरहेछ। हरेक घरमा चाहिँ श्रीमान श्रीमतीको बिचको झगडा हुने र त्यो चाहिँ विभिन्न आर्थिक कारोबार अरू अरू व्यवहारिक कुराले झगडा हुने, त्यसको असर चाहिँ बच्चा बच्चीमा पर्ने जुन खालको परिस्थिति छ त्यही अवस्था अनुसार यो घटना घटेको हो कि भनेर भन्न सकिन्छ भन्ने अनुमान चाहिँ लगाउन सकिन्छ। तर अरू बाँकी कुरा चाहिँ प्रहरीले अनुसन्धान गर्छ। तर यो चाहिँ यस्तै विषयमा वास्तवमा नेपालमा चाहिँ अपराधीलाई फाँसी हुनुपर्ने, हाम्रो देशमा फाँसीको कानुन छैन होइन। तर यस्तो विषय पुष्टि नभएर निर्दोषलाई कारवाही गर्ने भन्ने कुरा हुँदैन होइन। तर यसरी दोषी नै भइसकेपछि चाहिँ यही मान्छेको कन्फर्म दोषी भनेर भनेपछि चाहिँ यस्तो मान्छेलाई झुन्डाउनु पर्ने हो। जसले आफ्नै बालबच्चा चाहिँ झुन्ड्याएर मार्छ भने आफ्नै बालबच्चा चाहिँ बेच्ने, आफ्नै बालबच्चा मार्ने, आफ्नै श्रीमती मार्ने, यो चाहिँ आपराधिक मानसिकताको एकदमै पराकाष्ठ हो। यस्ता मान्छेहरूलाई समाजमा रहने अधिकार छैन।
अब घटना घटिसकेपछि यति छिटो प्रहरीले सफलता हासिल गर्नुभएको छ, के छ प्रहरी दाजुभाइहरूलाई चाहिँ तपाईँको तर्फबाट के बधाई दिनुहुन्छ या के छ त उहाँहरूलाई?
नेपाल प्रहरी सङ्गठनलाई वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट, मेरो र व्यक्तिगत तर्फबाट पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले नेपाल प्रहरी अनुसन्धानमा धेरै अगाडि छ। हाम्रो मात्रै स्रोत साधन हाम्रो नभएर मात्रै हाम्रो चाहिँ स्रोत साधनको हिसाबले हामी निकै पछाडि छौँ। तर पनि नेपाल प्रहरीले आफ्नो जिम्मेवारी चाहिँ कुशलतापूर्वक निकै संवेदनशील ढङ्गबाट चाहिँ आफ्नो भूमिकाहरू निर्वाह गरेको हामी पाउँछौँ। त्यस कारणले गर्दा उहाँहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र बाँकी चाहिँ घटना यो घटना जस्तो छ, यसको सत्य तथ्य अगाडि ल्याएर यसलाई हदैसम्मको आजीवन कारावास हुन्छ कि के चाहिँ नेपालको कानुनमा सबैभन्दा धेरै कारवाही गर्न मिल्ने विषय के छ, त्यो किसिमको कारवाही होस्, त्यो स्तरको कारवाही होस् भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दीपकजी।
हस्, धन्यवाद।